हामीले अमलेमा एउटा स्कुल भवन हालिदिने निर्णय गऱ्यौँ, प्रतिबद्धता जाहेर गऱ्यौँ। मलाई लाग्छ चैनपुरमा हामीले त्यो बेला चाहिँ उहाँहरूसँग हिँड्दै गर्दा प्रतिबद्धता जाहेर गऱ्यौँ। त्यसरी पछि तत्काल मैले जिल्ला विकासबाट शिक्षा कार्यालयबाट चाहिँ त्यो भवनहरू हालेर सुरु गरे हो, नगरे होइन। सडकको बारेमा कन्ठै छ, सबै कम्प्युटर हुन्छ, कुन बाटोलाई कति कुन वर्ष कति लाख हाल्यो जिल्ला विकासबाट। पछि निर्वाचित जनप्रतिनिधि भएपछि सकेको पहल प्रयत्न गरियो। म जिल्ला विकासमा हुँदै भूकम्पपछि माओवादीको कोटामा पर्ने एउटा सडक हामीले याद छ, पिपल भन्ज्याङ रामपुर सडक भनेर एडिबीको चाहिँ आरसिआइपी प्रोजेक्ट अन्तर्गत एउटा सडक छान्दा हामीले यही छाने हो। हामीले भद्रकालीबाट विद्युत विस्तार प्रक्रिया सुरु गरेको जति गर्ने हाम्रो पार्टीको पहलमा घ्याङमा विकास भएको छ। पार्टीको पहलमा निर्वाचित जनप्रतिनिधि कसैले अलि बढी कसैले कम गरेको होला, नचाहेर भन्दा नसकेर कयौँ सन्दर्भ हुन्छन् नै। कालीखोला पक्की पुल निर्णय गर्यो, कमल प्रचण्डको सरकार पालामा निर्णय गरियो, ठेक्का प्रक्रियामा जानुपर्ने। यहाँलाई थाहा छ, यहीँ घट्टे खोला हुँदै हामीले अमले यहाँबाट घट्टे खोला बन्दीपुर, उता रामटार बन्दीपुरलाई छुट्टै पैसा हामीले रामटार बन्दीपुरलाई 4 शीर्षकमा 6.5 करोड, यता घट्टे खोलाबाट घट्टे खोला पक्की पुल 94 लाख, त्यसपछि चाहिँ बन्दीपुरसम्म सडक बहुवर्षीय ठेक्काको निम्ति निर्णय गराइयो। बहुवर्षीय ठेक्का प्रक्रियामा जाने बेलामा के हो, सरकार ढल्यो। हाम्रो सरकार ढलिने बित्तिकै के छ, ओली सरकारले न कालीखोलाको ठेक्का निकालिदियो, न घट्टे खोलाको निकालिदियो, न सडकको निकालिदियो। बाध्यात्मक अवस्था त छ। हामीले सोह्र भन्ज्याङबाट रामपुर हुँदै चैनपुर चाहिँ सिंहपाल जुगेपानी भन्ने अलि लामो सडक चाहिन्छ सङ्घीय सरकारको सन्दर्भमा, चक्रपथ भनेर राखियो, बजेट छुट्याइयो। तर के भयो, बहुवर्षीय ठेक्कामा लय मात्र सम्पन्न हुन्थ्यो, त्यो 2-3 करोड बजेट त केही हुँदैन थियो। पैसा हालियो, तर बहुवर्षीय ठेक्का प्रक्रियामा लाने विषयमा के हो भन्दाखेरि जहाँ जहाँ म संसदमा अलिक जबरजस्त रूपमा उनीहरूको विरुद्ध लडिसकेपछि स्वाभाविकले उनीहरूको तारो हुने स्वाभाविक थियो। भारत र चिनलाई दबावमा राख्ने निम्ति साम्राज्यवादीहरूले जबरजस्त यो खाल पछिल्लो षड्यन्त्र रचेका छन्। यो षड्यन्त्रलाई हामीले परास्त गर्दै हाम्रै सचेतन पहलमा हामी निर्वाचन प्रक्रियामा सिङ्गो देशलाई होम्न सफल भएका छौँ। यसको राजनीतिक उद्देश्यसँग सम्बन्धित रहेर हामीले यो निर्वाचनलाई हेर्नुपर्ने हुन्छ। कोही व्यक्ति परो परेन होइन, यहाँलाई थाहा छ, व्यक्ति त सामान्य कुरा हो। मैले भन्नै पर्छ, विगत 15-16 वर्षदेखि म निरन्तर नेतृत्वमा, यो जिल्लाको नेतृत्वमा बसेर नेतृत्व प्रदान गर्दै गर्दा जान अन्जानमा कयौँ कमजोरी मबाट हुन सक्छ, भएका छन्। कमजोरीप्रति मैले यहाँ समस्या आत्मालोचित हुँदै आउँदा दिनमा ती कमजोरी नदोहोऱ्याउने, कमजोरी सच्याउने प्रक्रियामा यहाँहरूको सहयोगको पनि मैले अपेक्षा गर्दछु।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।